क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले सार्वजनिक रूपमै पहिलो पटक अमेरिकालाई इनेमी स्टेट अर्थात् शत्रु राज्य घोषणा गरेका छन्। यो सँगै रुसले अमेरिकाका दुश्मन देशहरूलाई हतियार उपलब्ध गराउने बताएको छ। रुसलाई अमेरिकासम्म पुग्ने दुईवटा बाटा छन्, एउटा प्रशान्त महासागर र अर्को उत्तर एटलान्टिक महासागर। रुस उत्तर एटलान्टिक महासागर पार गरेर क्युबा पुगेको छ, किनकि क्युबाको अमेरिकासँग ऐतिहासिक शत्रुता छ। सोभियत कालमा पनि यहीँबाट झन्डै झन्डै आणविक युद्ध सुरु हुन लागेको थियो। त्यसैले अहिले रुसले त्यही क्युबालाई आफ्नो हतियार बनाएको छ। त्यसो त रुसले क्युबामा युद्ध अभ्यास पनि सुरु गर्दैछ। यो सबै परिवेश हेर्दा रुस युक्रेन युद्ध बिस्तारै विश्वयुद्धमा विस्तारित हुँदै गएको देखिन्छ। आखिर कस्तो छ त रुसको अपरेसन अनथिङ्केबल? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसले सुरु गरेको एकै दिनमा ब्रिटेन र फ्रान्सलाई समाप्त पारिदिने अकल्पनीय कारबाही कस्तो छ अनि अमेरिकाले किन आफ्ना हतियार प्रयोग गरेर रुसमाथि आक्रमण गर्ने अनुमति दियो त भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अहिले विश्वको भू राजनीतिले निकै गम्भीर मोड लिएको छ। इजरायल हमास युद्ध केही सेलाएपछि विश्वले शान्तिको अनुभूति गर्न पाउला कि भन्ने आश गरेर बसेका शान्तिकामी सर्वसाधारणमा युद्धको अर्को ठूलो त्रास मडारिएको छ। अहिले जुन ढङ्गले घटनाक्रम अघि बढिरहेका छन् त्यसलाई हेर्ने हो र जसले जे बोलिरहेका छन् त्यसले मुहूर्त रूप लिने हो भने संसारले छिट्टै तेस्रो विश्वयुद्ध भोग्नुपर्ने निश्चित देखिन्छ। सबैभन्दा पहिले रुसको पछिल्लो भनाइ नै सुनौ। रुसले स्पष्ट रूपमा फ्रान्सेली सेनामाथि आक्रमण गर्ने चेतावनी दिएको छ। रुसले यस्तो चेतावनी किन दियो भन्ने मूल जडमा पुग्नुभन्दा पहिले थोरै यसका अन्तर्वस्तुका बारेमा थाहा पाउनुपर्ने हुन्छ। रुस युक्रेन युद्ध 2 वर्षभन्दा पहिलेदेखि चलिरहेको छ। यहाँ बुझ्नुपर्ने विषय के हो भने अहिलेसम्मको युद्धमा रुस र युक्रेन मात्रै एक अर्कासँग लडिरहेका छन्। हुन त रुससँग लड्नका लागि युक्रेनलाई पश्चिमी देशहरूले हतियार दिइरहेका छन्, तर पश्चिमी देशले दिएका ती हतियार रुसमाथि सिधै आक्रमण गर्नका लागि दिएका होइनन्, आत्मरक्षाका लागि दिएका हुन्। अर्थात् ती हतियार प्रयोग गरेर युक्रेनले रुसको आक्रमणबाट आफ्नो रक्षा गर्नेछ। मतलब ती कुनै पनि हतियारले रुसको भूमिमा आक्रमण हुने छैनन्। त्यही कारण अहिलेसम्म रुसभित्र कुनै विनाश नभएको हो। अर्थात् 2 वर्ष लामो युद्ध चलिसक्दा पनि रुसका कोही नागरिक हताहत भएका छैनन्। रसियन सेनाको मृत्यु भएको छ, तर सामान्य नागरिकको मृत्यु भएको छैन। मतलब जब रसियाले युक्रेनमाथि प्रवेश गरी युद्ध सुरु गर्यो तब युक्रेनले अमेरिका र पश्चिमाहरूबाट पाएको हतियार प्रयोग गरेर उनीहरूमाथि आक्रमण गरेको हो। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने अहिलेसम्म ती हतियार युक्रेनबाट सिधै रुसमाथि प्रहार गर्ने अनुमति थिएन, किनकि ती हतियार रुसी भूमिमा खस्नुको अर्थ त्यो रुस युक्रेन युद्ध नभएर रुसमाथि पश्चिमा देशको आक्रमण मानिनेछ। यस्तो अवस्था आयो भने रुस र नेटो सहितका पश्चिमी देश आम्ने सामने हुनेछन्। तर अहिले आएर एक्कासी मस्कोले आफू फ्रान्सेली सेनामाथि आक्रमण गर्न तयार रहेको भनाई सार्वजनिक गरेको छ। अहिले युक्रेनमा फ्रान्सेली सेना युक्रेनको राजधानी किएभमा आफूले दिएका ड्रोन चलाउने प्रशिक्षण दिइरहेको छ। अहिले आएर त्योभन्दा पनि ठूलो अर्को घटनाक्रम विकसित भइरहेको छ। अमेरिकाले युक्रेनलाई आफूले दिएका हतियार चलाएर सिधै रुसमाथि आक्रमण गर्ने अनुमति दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई आफूले दिएका हतियार प्रयोग गरेर रुसमाथि आक्रमण गर्ने अनुमति दिनु भनेको पश्चिमाहरूले रुसलाई ठाडो चुनौती दिनु हो। तर बाइडेनले युक्रेनलाई रुसमाथि आक्रमण गर्ने अनुमति दिनुका पछाडि अर्को महत्त्वपूर्ण कारण पनि छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एउटा यस्तो अपरेसन लन्च गरेका छन् जसको नाम अपरेसन अनथिङ्केबल हो। अर्थात् यो कारबाही अकल्पनीय हुनेछ। यो अपरेसन अन्तर्गत रुसले युद्धमा युक्रेनलाई सहयोग गरिरहेका फ्रान्स र ब्रिटेनलाई एक दिनमा समाप्त पार्ने अभ्यास गरिरहेको छ। त्यही कारण तेस्रो विश्वयुद्धको त्रास अहिले उत्कर्षमा पुगेको हो। अब एकछिन पुटिनको अकल्पनीय अपरेसन कस्तो छ त त्यो पनि हेरौँ। अहिले युक्रेनसँग युद्ध लड्ने हतियार समाप्त भइरहेका छन्। ब्रिटेनका एकजना युद्ध विशेषज्ञका अनुसार सन् 2024 भित्र युक्रेनले युद्ध हार्न सक्छ। उनका अनुसार यसरी युक्रेनले कहिल्यै युद्ध जित्न सक्दैन, किनकि रुसमाथि आक्रमण नै गर्न पाइएको छैन। आफ्नो रक्षाका लागि मात्रै हतियार चलाएर कहिल्यै युद्ध जित्न नसकिने र युद्ध जित्नका लागि रुसमाथि सिधै आक्रमण गर्नुपर्ने उनको विश्लेषण छ।
उनको यस्तो भनाई सार्वजनिक भएपछि अमेरिका र उसका सहयोगी देशले युक्रेनलाई अब रुसमाथि आफ्ना हतियारले आक्रमण गर्न अनुमति दिने मनस्थितिमा पुगेका हुन्। यता भारत, उत्तर कोरिया र चीन खुलेरै रुसको पक्षमा उभिएका छन्। यसको अर्थ यी सहयोगी देशबाट रुसले हतियार जम्मा पारेको छ। रुसले भर्खरै मात्र भारतबाट 40 लाख डलरको हतियार किनेको छ। चीनले हतियार उत्पादनका लागि धेरै ठूलो सहयोग गरिरहेको छ। उत्तर कोरियाले 7000 कन्टेनरमा गोलाबारुद रुस पठाएको छ। यसरी रुसले अर्को चरणको युद्धको तयारी गरेको छ। उता आफूले दिएका ड्रोन चलाउन युक्रेनी सैनिकलाई प्रशिक्षण दिन फ्रान्सेली सेना राजधानी किएभमा तैनात छन्। अमेरिकाले आफ्ना हतियार चलाएर रुसमाथि आक्रमण गर्ने अनुमति दिएपछि फ्रान्स र जर्मनीले पनि रुसमाथि आक्रमण गर्ने अनुमति दिएका छन्। यसरी पश्चिमाहरूले रुसमाथि आक्रमण गर्ने अनुमति पहिलो पटक दिएका हुन्। आफ्नो अनथिङ्केबल अपरेसन अन्तर्गत रुसले ब्रिटेन र फ्रान्सका आणविक हतियार उसैको देशमा गएर एकै दिनमा समाप्त पार्ने योजना बनाइरहेको छ। उसले ती आणविक हतियार विस्फोट नगराइकन एकै दिनमा काम गर्न नसक्ने गरी नष्ट पार्ने योजना बनाएको छ। रुसले यसको तयारी सुरु गरिसकेको छ। यसको अर्थ रुस आणविक युद्धको तयारीमा छ। इजरायललाई समेत समावेश गर्ने हो भने अहिले आणविक हतियार भएका 9वटा देश छन्। यस्तो अवस्थामा यदि ब्रिटेन र फ्रान्सका आणविक हतियार नष्ट पार्न सक्यो भने अमेरिका बाहेक प्राय सबै आणविक हतियार भएका देश रुसको पक्षमा हुने देखिन्छ। यति बेला रुसले खतरनाक तयारी गरिरहेको छ, किनकि सबै देशका आणविक हतियार कहाँ कहाँ तैनात गरिएका छन् भन्ने कुरा प्राय एक अर्कालाई जानकारी छ। ब्रिटेनका आणविक हतियार ग्रिनल्यान्ड, आइसल्यान्ड र स्कटल्यान्डमा राखिएका छन्। ब्रिटेन र फ्रान्सका आणविक हतियार नष्ट गर्ने रुसको योजनापछि पश्चिमा देश डराएका छन्। त्यसैले यी देशहरूले पनि युक्रेनलाई आफूले दिएका हतियार प्रयोग गरेर रुसमाथि आक्रमण गर्ने अनुमति दिएका हुन्। त्यसैको तयारीका लागि फ्रान्सेली सेना युक्रेन पुगेका छन् र रुसले उनीहरूमाथि आक्रमण गर्ने चेतावनी दिएको हो। यति मात्रै होइन, रुसले अमेरिका नजिकै आफ्ना नौसेना तैनाथ गर्न थालेको छ। अमेरिकाको सिमानाभन्दा 150 किलोमिटरको दूरीमा रुसले कजान यासिन क्लासका पनडुब्बी तैनाथ गरेको हो। रुसी पनडुब्बी लगातार क्युबा पुगिरहेका छन्। क्युबासँग अमेरिकाको लगातार द्वन्द्व चलिरहेको छ। यदि छोटो दूरीबाट मिसाइल प्रहार भयो भने अमेरिकालाई त्यसको प्रतिरक्षा गर्न धेरै कठिन हुनेछ। त्यही कारण अमेरिका निकै चिन्तित भइरहेको छ। उता क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले सार्वजनिक रूपमै पहिलो पटक अमेरिकालाई इनेमी स्टेट अर्थात् शत्रु राज्य घोषणा गरेका छन्। यो सँगै रुसले अमेरिकाका दुश्मन देशहरूलाई हतियार उपलब्ध गराउने बताएको छ। रुसलाई अमेरिकासम्म पुग्ने दुईवटा बाटा छन्, एउटा प्रशान्त महासागर र अर्को उत्तर एटलान्टिक महासागर। रुस उत्तर एटलान्टिक महासागर पार गरेर क्युबा पुगेको छ, किनकि क्युबाको अमेरिकासँग ऐतिहासिक शत्रुता छ। सोभियत कालमा पनि यहीँबाट झन्डै झन्डै आणविक युद्ध सुरु हुन आँटेको थियो। त्यसैले अहिले रुसले त्यही क्युबालाई आफ्नो हतियार बनाएको छ। अमेरिकाका लागि यो धेरै ठूलो कमजोरी हो। त्यसो त रुसले तत्कालै क्युबामा युद्ध अभ्यास पनि गर्दैछ। यो सबै परिवेश हेर्दा रुस युक्रेन युद्ध बिस्तारै विश्वयुद्धमा विस्तारित हुँदै गएको देखिन्छ। यस्तो परिस्थितिमा कसले पहिले प्रहार गर्ने भन्ने मात्रै हेर्न बाँकी छ। मतलब जसले त्यो गल्ती गर्छ उसले महाविनाशकारी तेस्रो विश्वयुद्धको सुरुवात गराउनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।